नमस्ते, सबैमा नमस्ते छ, सबैमा नमस्कार र स्वागतम छ मेरो युट्युब च्यानल स्टडी यात्रामा। हजुरहरूलाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। म यहाँ आउँदा दिनहरूमा हजुरहरूको लागि educational video, job video, GK video र अरू अन्य भिडियोहरू हजुरहरूको सामु लिएर आउनेछु। मेरो स्टडी यात्रा च्यानलमा हजुरहरूले नयाँ नयाँ विषयको भिडियोहरू पाउनुहुनेछ, चाँडै पनि पाउनुहुनेछ र डेली विषयमा पाउनुहुनेछ भन्ने आशा राख्दै आजको विषय लिएर आएको छु मैले स्वरवर्ण, ह्रस्ववर्ण र व्यञ्जन वर्णको विशेष जानकारी। ह्रस्ववर्ण भनेको क्या हो, अर्थात् हामी स्वरवर्ण पनि भन्छौँ, ह्रस्ववर्ण पनि भन्छौँ र स्वरवर्ण र व्यञ्जन वर्णको विशेष जानकारी हजुरहरू सामु लिएर आएको छु आज। ह्रस्ववर्ण भनेको क्या हो, ह्रस्ववर्णको वर्गीकरण र व्यञ्जन वर्ण भनेको क्या हो, व्यञ्जन वर्णको वर्गीकरण, व्यञ्जन वर्णको कहाँ कुन कसरी बोलिन्छ, कुन कहाँबाट बोलिन्छ भन्ने कुरालाई विशेष जानकारी राखेर आज मैले ह्रस्ववर्ण र व्यञ्जन वर्णको विशेष ज्ञान हजुर सामु बाँड्न जाँदैछु। प्लिज मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहुन्छ भन्ने आशा राख्दै आजको मूल विषय ह्रस्ववर्ण र व्यञ्जन वर्णको विषयलाई लिएर आलोचना यस प्रकार छ। आजको मूल विषय स्वरवर्ण। हामी स्वरवर्णतिर लम्क्यौँ। पहिलो प्रथम स्वरवर्ण। नम्बर 1, स्वरवर्ण कसलाई भनिन्छ, जसमा ह्रस्व पनि भन्छौँ। ह्रस्ववर्ण कसलाई भनिन्छ? उत्तर के पाइन्छ भन्दाखेरि मानिसको फोक्सोबाट आएको श्वास उच्चारण गर्दा कतै बाधा नभई उच्चारित हुने ध्वनि अथवा वर्णलाई ह्रस्ववर्ण भनिन्छ। ह्रस्ववर्ण कसलाई भनिन्छ? फेरि दोहोऱ्याएँ हजुरहरू सामु प्रश्न। मानिसको फोक्सोबाट आएको श्वास उच्चारण गर्दा कतै बाधा नभई उच्चारित हुने ध्वनि अथवा वर्णलाई ह्रस्ववर्ण भनिन्छ। हामीले जुन शब्द, हामीले जुन वर्ण हामी उच्चारित गर्छौँ, हामीले जुन वर्ण उच्चारित गर्छौँ, वर्ण उच्चारित हुँदाखेरि मानिसको फोक्सोबाट उच्चारित गर्छौँ र त्यो उच्चारित हुने शब्द बाधा नभई उच्चारित हुन्छ भने त्यसलाई नै हामी ह्रस्ववर्ण अथवा स्वरवर्ण भनिन्छ। विशेष जानकारी हजुरहरू सामु ह्रस्ववर्ण कसलाई भनिन्छ भन्दा मानिसको फोक्सोबाट आएको श्वास उच्चारण गर्दा कतै बाधा नभई उच्चारित हुने ध्वनि अथवा वर्णलाई ह्रस्ववर्ण भनिन्छ। उच्चारणका आधारमा ह्रस्ववर्ण कतिवटा छन्? उच्चारणको आधारमा स्वरवर्ण 13वटा भनेर मानिन्छ। अ, आ, इ, ई, उ, ऊ, ऋ, ए, ऐ, ओ, औ, अ, अ। उच्चारणको आधारमा 13वटा छन्। हजुरहरू स्क्रिनमा देख्न पाइराख्नु भएको छ, कृपया त हजुरहरूले नोट गर्न सक्नुहुनेछ। नेपाली विषय, नेपाली भाषा सिक्नको लागि हामीले पहिलो प्राथमिक ज्ञान यहीँबाट लिनुपर्छ, ह्रस्ववर्ण र व्यञ्जन वर्णबाटै लिनुपर्ने हो र यही जानकारी हामीलाई धेरै अत्यावश्यक छ। धेरै मूल्यवान जानकारी हामीले हजुरहरू सामु लिएर आएका छौँ। ह्रस्ववर्णको वर्गीकरण, ह्रस्ववर्ण कतिवटा छन् भन्दाखेरि ह्रस्ववर्ण उच्चारणको आधारमा 13वटा पाइन्छ। र अर्को कुरा भन्न जाँदाखेरि आधुनिक नेपाली वर्णमालामा अर्धभेदक भएर देखिने स्वरवर्णहरू निम्न किसिमका छन्। आधुनिक नेपाली वर्णमालामा अर्धभेदक भएर देखिन्छन् ती हुन् के के हुन् भन्दा 6वटा छन्। अ, आ, इ, ए, उ, ओ। अ, आ, इ, ए, उ, ओ। र यस्तै गरी आधुनिक नेपाली वर्णमालामा अर्धभेदक नदेखिने स्वरवर्णहरू निम्न किसिमका पाइन्छ। आधुनिक नेपाली वर्णमालामा अर्धभेदक नदेखिने स्वरवर्ण ह्रस्ववर्णहरू 7वटा पाइन्छन्। ती के के हुन् भन्दा इ, उ, ऋ, ए, औ, अ, अ, 7वटा हुन् जुनमा अर्धभेदक देखिँदैन। हजुरहरूले नोट गर्नुपर्ने विषयहरू छन्। विभेदक स्वरवर्णहरू। विभेदक स्वरवर्णहरू यस प्रकार ल्याउँदैछौँ हजुरहरू सामु। हजुरहरू सामु पस्केका ह्रस्ववर्ण र व्यञ्जन वर्णको विशेष जानकारी यस प्रकार छ। क, अग्रसर। अग्रसर भनेको के हो? जिब्राको अघिल्लो भाग सक्रिय हुने, जुन हामीले वर्ण उच्चारण गर्दा जिब्राको अघिल्लो भाग यदि सक्रिय हुन्छ एकदम त्यही हो अग्रसर स्वरवर्ण, जसमा पर्दछन् इ र ए। इ र ए उच्चारण गर्दाखेरि जिब्राको अघिल्लो भाग सक्रिय हुन्छ, त्यसैले इ र एलाई हामी के भन्छौँ? अग्रसर भन्दछौँ। विशेष नोट गर्नुपर्ने विषय। ख नम्बरमा आएको छ पक्षस्वर। पक्ष भनेको पछाडि, जिब्राको पछिल्लो भाग सक्रिय हुने वर्णलाई हामी के भन्छौँ? पक्ष स्वर वर्ण भनिन्छ।
जिब्राको पछिल्लो भाग सक्रिय हुन्छ। हामीले उच्चारण गर्दा जुन वर्ण उच्चारण गर्दा जिब्राको पछिल्लो भाग धेरै सक्रिय हुन्छ त्यसलाई पक्ष स्वर भनिन्छ। जिब्राको पछिल्लो भाग सक्रिय हुने वर्ण के के पर्दछन् भन्दाखेरि अ, आ, उ, ऊ। अ, आ, उ, ऊ उच्चारण गर्दाखेरि जिब्राको पछिल्लो भाग सक्रिय बढी हुन्छ, त्यसैले पक्ष स्वर भनिन्छ। नेपाली भाषामा तर केन्द्रीय स्वर चाहिँ छैनन्। हामीले जान्नुपर्ने कुरा हो, नेपाली भाषामा केन्द्रीय स्वर छैनन्। स्वरवर्णको ह्रस्व वर्णको भागतर्फ लम्केर हेर्दाखेरि उच्च स्वर, मध्य स्वर र निम्न स्वर पाइन्छ। उच्च स्वर भनेको के के पर्दछन् उच्च स्वरमा भन्दाखेरि इ र उ उच्च हुन्छ, उच्चारण गर्दाखेरि स्वर उच्च हुन्छ, त्यसैलाई उच्च स्वर भनिन्छ। इ र ए, इ र उ। ख नम्बर मध्य स्वर, उच्चारण गर्दाखेरि मध्य हिसाबले उच्चारित हुने वर्णहरू मध्य स्वरमा पर्दछन्, जस्तै ए र ओ। निम्न स्वर अ र आ, अ र आ। स्वरवर्णको भागतर्फ लम्केर हेर्दा हामी के पाउँछौँ? उच्च स्वर, मध्य स्वर र निम्न स्वर, तीनवटा स्वर जुनमा इ र उ, ए र ओ र अ र आ पर्दछन्। अब स्वरवर्ण गोलित स्वर उ ओ, जुन वर्ण उच्चारित हुँदा जिब्रो गोलो हुन्छ त्यसलाई ह्रस्व वर्ण गोलित स्वर भनिन्छ। गोलित स्वर जुन वर्ण उच्चारण गर्दाखेरि जिब्रो गोलो हुन्छ, हजुरले उच्चारण गर्न सक्नुहुन्छ। उ र ओ हामी उच्चारण गर्दाखेरि जिब्रो गोलो हुन्छ, त्यसैले त्यसलाई गोलित स्वर भनिन्छ। स्वरवर्णका गोलित स्वर के के हुन् भन्दाखेरि उ र ओ। स्वरवर्ण अघोलित स्वर, घोलित हुँदैन। अघोलित स्वर के के हुन् भन्दाखेरि अ, आ, इ, ए, अ, आ, इ, ए। स्वरवर्ण शिथिल स्वर, स्वरवर्ण शिथिल स्वरमा चाहिँ के के पर्दछन्? जस्तै अ, ए, ओ। स्वरवर्ण शिथिल स्वरमा के भन्छन्? अ, ए, ओ। स्वरवर्ण दृढ स्वर, स्वरवर्ण दृढ स्वरभित्र चाहिँ के के पर्दछन्? जस्तै आ, ए, उ, आ, ए, उ। अरू विषयमा उल्लेख गर्दाखेरि फेरि पाउँछौँ हामी उपयोगमा नलाइने लिपि चिन्ह अर्थात् खण्डेतर वर्ण तीनवटा पाइन्छ। उपयोगमा नलाइने लिपि चिन्ह अर्थात् खण्डेतर वर्ण कतिवटा छन् भन्दाखेरि तीनवटा। क्वेसन आउन पनि सक्छ हर विषय हर शिक्षक क्षेत्रको शिक्षक योग्यता परीक्षामा, शिक्षक परीक्षामा आउनुपर्ने सवाल कतिवटा छन्? तीनवटा छन्। खण्डेतर वर्ण कतिवटा पाइन्छ भन्दाखेरि तीनवटा, अनुनासिक, अनुसार र विसर्ग। अनुनासिक, अनुसार र विसर्ग। अनुनासिकमा के पर्छन् भन्दा अ, आ, अनुसारमा अङ आ, विसर्गमा अ आ, अ आ पर्नुहुन्छ। त्यस्तै विषय उपयोगमा नलाउने खण्डेतर वर्ण तीनवटा छन्, जस्तै अनुनासिक, अनुसार र विसर्ग। अनुनासिक, अनुसार र विसर्ग। अनुनासिकमा पर्छ अ आ, अनुस्वारमा पर्छ अङ आ, विसर्गमा पर्छ अ आ आदि। अब हामी व्यञ्जन वर्णतिर लम्क्यौँ। व्यञ्जन वर्ण, व्यञ्जन वर्ण कसलाई भनिन्छ? व्यञ्जन वर्ण कसलाई भनिन्छ त? उत्तर के पाइन्छ भने मानिसको फोक्सोबाट निस्किने श्वासमा बाधा अर्जन भई उच्चारण हुने ध्वनि अथवा वर्णलाई व्यञ्जन वर्ण भनिन्छ। फेरि दोहोऱ्याएँ हजुरहरूको राम्रोको लागि फेरि दोहोऱ्याएँ। मानिसको फोक्सोबाट निस्किने श्वासमा बाधा अर्जन भई उच्चारण हुने ध्वनि अथवा वर्णलाई व्यञ्जन वर्ण भनिन्छ। जुन व्यञ्जन वर्ण उच्चारण गर्दाखेरि श्वासमा बाधा अर्जन हुन्छ त्यही वर्णलाई नै हामी के वर्ण भन्छौँ भने व्यञ्जन वर्ण भन्छौँ। स्वर वर्णमा चाहिँ बाधा उत्पन्न नभइकन उच्चारित हुने वर्ण हो स्वर वर्ण, र बाधा उत्पन्न भएर उच्चारित हुने वर्णलाई व्यञ्जन वर्ण भनिन्छ। फेरि दोहोऱ्याएँ हजुरहरूको लागि, व्यञ्जन वर्ण कसलाई भनिन्छ? मानिसको फोक्सोबाट निस्किने श्वासमा बाधा अर्जन भई उच्चारण हुने ध्वनि अथवा वर्णलाई व्यञ्जन वर्ण भनिन्छ। लेखीय व्यञ्जन वर्ण कतिवटा छन्? लेखीय व्यञ्जन वर्ण कतिवटा पाइन्छ? हजुरहरू सामु मैले पस्केको छु। लेखीय व्यञ्जन वर्ण 36वटा पाइन्छ। लेख्य व्यञ्जन वर्ण कतिवटा पाइन्छ भने हजुरहरू सामु स्क्रिनमा आइरहेको छ। लेख्य व्यञ्जन वर्ण कतिवटा पाइन्छ? 36वटा। हजुरहरूले पढ्न पाउनुहुनेछ। क ख ग घ ङ च छ ज झ न ट ठ ड ढ न त थ द ध न प फ ब भ म य ल ब स स स ह क्ष त्र ज्ञ। 36वटा लेख्य व्यञ्जन वर्ण पाइन्छ। अब व्यञ्जन वर्ण दुईवटा पाइन्छ, दुई भागमा विभाजित हुन्छन्, एउटा कथीय एउटा लेखीय, एउटा लेखीय र एउटा कथित। र अब लेखीय 36वटा छन् भने कथीय कतिवटा छन्? कथीय व्यञ्जन वर्ण 29 वटा पाइन्छ। कथीय व्यञ्जनहरू चाहिँ कतिवटा पाइन्छ? हजुरहरू सामु पस्किरहेको छु मैले। कथीय व्यञ्जन वर्ण कतिवटा हुन् भन्ने कुरा प्रश्न आउन पनि सक्छ। कथीय व्यञ्जन वर्ण हुन्छन् 29वटा। हजुरहरूको सामु, हजुरहरूको स्क्रिन सामु मैले लेखिदिएको छु। जस्तै क ख ग घ ङ च छ ज झ ट ठ ड ढ त थ द ध न प फ ब भ म य र ल ब स ह। यी हुन् कथीय व्यञ्जन वर्ण। कथीय व्यञ्जन वर्ण कति प्रकारका छन् भन्नाले कथीय व्यञ्जन वर्ण चाहिँ 29वटा। लेखीय व्यञ्जन वर्ण चाहिँ कतिवटा छन् भन्नाले लेखीय चाहिँ 36वटा। हामीले उच्चारण हिसाबमा भन्न जाँदाखेरि, उच्चारित हिसाबमा भन्न जाँदाखेरि हामीले पहिलापट्टि 37वटै भन्नुपर्छ, तर कथित भनेर प्रश्न यदि आउँछ भने हामीले 29वटा भन्नुपर्ने हुन्छ। प्रश्न विविध प्रकारले दिनुहुन्छ, त्यसैले जान्नुपर्छ। हजुरहरूको स्क्रिन सामु म लेखिदिएको छु 29वटा के के हुन् भन्ने कुराले। यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। हजुरहरूलाई भिडियो मन परे लाइक एन्ड सेयर पनि गरिदिनुहुन्छ भन्ने आशा राखेँ। धन्यवाद। अरू अरू तर्फपट्टि यस्तै यस्तै खालका लिएर आएको छु। व्यञ्जन वर्णको वर्गीकरण। व्यञ्जन वर्णको वर्गीकरण यस प्रकार पाइन्छ। नेपाली भाषामा व्यञ्जन वर्णको वर्गीकरण यस प्रकार छ। नेपाली व्यञ्जन वर्णहरू स्थानका आधारमा ओष्ठ्य, दन्त्य, वत्सर्य, तालव्य, कण्ठ्य र अतिकण्ठ्य गरी 6 प्रकारका पाइन्छन्। उच्चारण स्थानका आधारमा व्यञ्जन वर्णहरू 6 प्रकारका पाइन्छन्। ती व्यञ्जन वर्णहरू के के हुन् भन्ने कुरा मैले हजुरहरू सामु स्क्रिनमा पस्किरहेको छु। पहिलो ओष्ठ्य वा दयोष्ठ्य व्यञ्जन वर्ण भनिन्छ। तल माथि दुईटै ओठ जोडिएर उच्चारण हुने ध्वनिलाई ओष्ठ्य व्यञ्जन भनिन्छ। ओष्ठ्य व्यञ्जन कसलाई भनिन्छ? तल र माथि दुईटै ओठ जोडिने उच्चारण गर्दाखेरि त्यसलाई ओष्ठ्य भनिन्छ। जस्तै ओष्ठ्यमा के के पर्दछन् भन्दा प, फ, ब, भ, म। हजुरहरूले उच्चारण गर्नु मसँगै भयो भने हजुरलाई थाहा हुन्छ। दुईटै ओठ जोडिएर उच्चारण हुने शब्द वर्णहरू हुन् प, फ, ब, भ, म। यसैलाई भनिन्छ ओष्ठ्य व्यञ्जन, दयष्ठ्य वा ओष्ठ्य व्यञ्जन भनेर भनिन्छ। क नम्बर खमा पर्दछन् दन्त्य व्यञ्जन। दन्त्य व्यञ्जन भनेको के हो? जिब्राको टुप्पो र माथिल्लो दाँतको सम्पर्कले उच्चारण हुने ध्वनिलाई दन्त्य व्यञ्जन भनिन्छ। जिब्राको टुप्पो र माथिल्लो दाँतको सम्पर्कले उच्चारण हुने ध्वनिलाई दन्त्य व्यञ्जन भनिन्छ। हामीले दन्त्यमा दाँत जोडेको हुन्छ, त्यसैले यो प्रश्नलाई पनि गौर गरौँ। प्रश्न गौर गर्नुपर्ने प्रश्न छन्। जस्तै दन्त्य व्यञ्जनमा के के पर्दछन्? त, थ, द, ध। त, थ, द, ध के हुन् भने दन्त्य व्यञ्जनहरू हुन्। वत्सर्य र दन्तमूल्य व्यञ्जन कसलाई भनिन्छ? ग नम्बर छन्। जिब्राको अगाडिको भागले दाँतको फेदलाई छोएर उच्चारण हुने वर्णलाई वत्सर्य र वत्सर्य अथवा दन्तमूल्य व्यञ्जन भनिन्छ। हजुरहरूको लागि फेरि दोहोऱ्याएँ। जिब्राको अगाडिको भागले दाँतको फेदलाई जुन दाँतको फेदलाई छोएर उच्चारण हुन्छ त्यही वर्णलाई हामी के भन्छौँ? वत्सर्य वा दन्तमूल्य पनि भन्छौँ। दन्तमूल्य भनेको तलपट्टि। जस्तै दन्तमूल्यमा के के, दन्तमूल्य व्यञ्जनमा के के पर्दछन् भन्नाले च, छ, ज, ठ, ट, ड, ण, र, ल, ल, स, यीहरू वत्सर्य वा दन्तमूल्य व्यञ्जनभित्र पर्दछन्। तालव्य व्यञ्जन। तालव्य व्यञ्जन के हो र यसमा के के पर्दछन्? जिब्राको टुप्पो र तालुको सहायबाट उच्चारित हुने वर्णलाई तालव्य व्यञ्जन भनिन्छ। जिब्राको टुप्पो जिब्राको टुप्पो र तालुको सहायताबाट उच्चारित हुने वर्णलाई तालव्य व्यञ्जन भनिन्छ। तालव्य व्यञ्जन एउटै छ, य। य तालव्य व्यञ्जन कतिवटा? एउटा। के हो भन्नाले य। प्रश्नमा आउन सक्छ, य के व्यञ्जन हो त? ओष्ठ्य, तालव्य, दन्तमूलीय भनेर आउन सक्छ। त्यसैले जान्नुपर्छ य एउटा के हो? तालव्य व्यञ्जन हो। घ ङ नम्बर 5 नम्बर उच्चारणका आधारमा हामीले 6वटा भनेका छौँ। हामी 5 नम्बरतिर तम्किँदैछौँ। कण्ठ्य व्यञ्जन। कण्ठ्य व्यञ्जन भनेको के हो? कण्ठ्य व्यञ्जन कसलाई भनिन्छ? जिब्राको फेदले छोएर उच्चारित हुने ध्वनिलाई कण्ठ्य व्यञ्जन भनिन्छ। जिब्राको फेदले छोएर उच्चारित हुने ध्वनिलाई कण्ठ्य व्यञ्जन भनिन्छ। जस्तै क, ख, ग, घ, ङ। जिब्राको फेदले छोएर उच्चारित हुने वर्ण हो कण्ठ्य व्यञ्जन। जस्तै क, ख, ग, घ, ङ। अतिकण्ठ्य वा स्वरतन्त्री स्वरयन्त्रमुखी व्यञ्जन। अतिकण्ठ्य अथवा स्वरयन्त्रमुखी व्यञ्जन कसलाई भनिन्छ? यसमा के पर्दछन्? कलनासको मुनिको भागबाट उच्चारण हुने अथवा स्वरयन्त्र मुखबाट उच्चारण हुने ध्वनिलाई अतिकण्ठ्य वा स्वरयन्त्रमुखी व्यञ्जन भनिन्छ। हजुरहरूको लागि फेरि दोहोऱ्याएँ, कलनासको मुनिको भागबाट उच्चारण हुने अथवा स्वरयन्त्र मुखबाट उच्चारण हुने ध्वनिलाई अतिकण्ठ्य वा स्वरयन्त्रमुखी व्यञ्जन भनिन्छ। जस्तै ह पर्दछ। अतिकण्ठ्य स्वरयन्त्रमुखी व्यञ्जनमा के पर्दछ भन्दा ह, सिङ्गल ह, सिङ्गल वर्ण ह पर्दछ। हैन, 2 नम्बर लम्के यहाँ लेखेको छ 2 नम्बर, अक्षर सानो भएछ हजुरको स्क्रिन सामु, फेरि मैले ठुलो पारेर ल्याउँदैछु। प्रयत्नका आधारमा व्यञ्जन वर्ण कतिवटा छन्? हामी व्यञ्जन वर्णको वर्गीकरणतिर लम्किरहेका छौँ। हामी व्यञ्जन वर्णको वर्गीकरणहरू हजुरहरू सामु गाएर सुनाइरहेको छु। अहिले उच्चारणको आधारमा हामी कति प्रकार थिए, ओष्ठ्य, दन्तमूलीय सुनाए। अहिले हर प्रयत्नका आधारमा कतिवटा छन् भन्ने भागहरू ल्याउँदैछु। ध्वनि उच्चारण गर्दाखेरि कुनै न कुनै प्रयत्न त गर्नै पर्दछ। स्वरतन्त्रदेखि ओठसम्म हुने सबै क्रियाकलाप प्रयत्न अन्तर्गत पर्दछन्। नेपाली व्यञ्जनहरू प्रयत्नका आधारमा 7 प्रकारका पाइन्छन्। नेपाली व्यञ्जनहरू प्रयत्नका आधारमा 7 प्रकारका पाइन्छन्। ती के के हुन् भन्ने हजुरहरू सामु मैले पस्किरहेको छु। पहिलो क नम्बर स्पर्श व्यञ्जन। पहिलो व्यञ्जन स्पर्श व्यञ्जन। प्रयत्नका आधारमा भागिएका, बाँडिएका, चुडिएका व्यञ्जनमा पहिलो पर्दछ क स्पर्श व्यञ्जन। स्पर्श व्यञ्जन के हो र कसलाई भनिन्छ? वायुमार्गमा पुरै अवरोध भई उच्चारित हुने व्यञ्जनलाई स्पर्श व्यञ्जन भनिन्छ। हजुरहरूको राम्रोको लागि फेरि दोहोऱ्याएँ, वायुमार्गमा पुरै अवरोध भई उच्चारित हुने व्यञ्जनलाई स्पर्श व्यञ्जन भनिन्छ। जस्तै क, ख, ग, घ, ट, ठ, ड, ढ, त, थ, द, ध, प, फ, ब, भ, यी सबै हुन् स्पर्श व्यञ्जन। ख नम्बरतिर लम्क्यौँ। सङ्घर्षी व्यञ्जन। सङ्घर्षी व्यञ्जन चाहिँ के हो? सङ्घर्षी व्यञ्जन कसलाई भनिन्छ भन्दाखेरि श्वास मार्गमा पुरै होइन निकै बाधा बोहोरेर उच्चारित हुने व्यञ्जनलाई सङ्घर्षी व्यञ्जन भनिन्छ। श्वास मार्गमा पुरै होइन निकै बाधा बोहोरेर उच्चारित हुने व्यञ्जनलाई सङ्घर्षी व्यञ्जन भनिन्छ। हामीले उच्चारण गर्दाखेरि श्वासमा धेरैभन्दा धेरै बाधा अर्जन भएर उच्चारित हुने व्यञ्जन नै सङ्घर्षी व्यञ्जन हो। सङ्घर्षी व्यञ्जनभित्र चाहिँ के के पर्दछन्? जस्तै स, ह, सह उच्चारण गर्दा चाहिँ धेरै बाधा आइपर्छ। ग नम्बरतिर लम्क्यौँ। स्पर्श सङ्घर्षी व्यञ्जन। प्रयत्नका आधारमा व्यञ्जन कतिवटा भन्नाले 7वटा छन्।
ती विषयमा हामी ग नम्बरतिर लम्किँदैछौँ। ध्वनि उच्चारण गर्दा पहिलो पटक स्पर्श हुने र दोस्रो पटक केही घर्षण पैदा भएर उच्चारित हुने ध्वनिलाई स्पर्श सङ्घर्षी व्यञ्जन भनिन्छ। मैले फेरि दोहोऱ्याएँ, ध्वनि उच्चारण गर्दा पहिलो पटक स्पर्श हुने र दोस्रो पटक केही घर्षण पैदा भएर उच्चारित हुने ध्वनिलाई स्पर्श सङ्घर्षी व्यञ्जन भनिन्छ। स्पर्श सङ्घर्षी व्यञ्जनभित्र के के पर्दछन्? जस्तै च, छ, ज, झ, यी सबै स्पर्श सङ्घर्षी व्यञ्जनभित्र पर्दछन्। घ नम्बरतिर लम्के प्रकम्पित व्यञ्जन। प्रकम्पित व्यञ्जन के हो? प्रकम्पित व्यञ्जन भनेको के हो? यस प्रकार छ। ध्वनि उच्चारण गर्दा जिब्रो थाकिँदै उच्चारित हुने ध्वनिलाई प्रकम्पित व्यञ्जन भनिन्छ। फेरि दोहोऱ्याएँ, ध्वनि उच्चारण गर्दा जिब्रो थाकिँदै उच्चारित हुने ध्वनिलाई प्रकम्पित व्यञ्जन भनिन्छ। जस्तै र, र उच्चारण गर्दा चाहिँ जिब्रो थाक्छ र कम्पित भएर उच्चारण हुन्छ, त्यसैलाई प्रकम्पित व्यञ्जन भनिएको हो। जस्तै र। अर्धस्वर अथवा अन्तस्थ व्यञ्जन। अर्धस्वर अथवा अन्तस्थ व्यञ्जन भनेको के हो? अर्धस्वर अथवा अन्तस्थ व्यञ्जन कसलाई भनिन्छ? यसमा के के पर्दछन् भन्नाले ध्वनि उच्चारण गर्दा स्वर जस्तै अन्त्यमा व्यञ्जन जस्तै उच्चारण हुने ध्वनिलाई अर्धस्वर अथवा अन्तस्थ व्यञ्जन भनिन्छ। फेरि दोहोऱ्याएँ, ध्वनि उच्चारण गर्दा रसो जस्तै र अन्त्यमा व्यञ्जन जस्तै उच्चारण हुने ध्वनिलाई अर्धस्वर अथवा अन्तस्थ व्यञ्जन भनिन्छ। जस्तै य र व, य र व। हामी ध्वनि उच्चारण गर्छौँ, पहिलो रस जस्तो सुनिन्छ, स्वरा वर्ण जस्तो सुनिन्छ र अन्तिममा गएर व्यञ्जन वर्ण जस्तो सुनिन्छ भने त्यसै वर्णलाई हामी अर्धस्वर अथवा अन्तस्थ व्यञ्जन वर्ण भन्दछौँ। त्यसमा के पर्दछन् भन्दा य र व, य र व। 6 नम्बरतिर लम्क्यौँ। नासिक्य व्यञ्जन। नासिक्य व्यञ्जन भनेको के हो? नासिक्य व्यञ्जनभित्र के के पर्दछन्? ध्वनि उच्चारणमा मुखका साथै नाकै ओडारबाट समेत उच्चारण हुने ध्वनिलाई नासिक्य व्यञ्जन भनिन्छ। नासिक्य व्यञ्जन कसलाई भनिन्छ? मैले फेरि दोहोऱ्याएँ, ध्वनि उच्चारणमा मुखका साथै नाकै ओडारबाट समेत उच्चारण हुने ध्वनिलाई नासिक्य व्यञ्जन भनिन्छ। जस्तै नासिक्य व्यञ्जनभित्र के के पर्दछन् भन्नाले जस्तै ङ, न, म, ङ, न, म नासिक्य व्यञ्जन हामी नाकबाट उच्चारण हुने व्यञ्जन पनि भन्दछौँ। नाकबाट उच्चारण हुने व्यञ्जनलाई नि नासिक्य व्यञ्जन पनि भनिन्छ। जस्तै ङ, म, न, म यी हामी उच्चारण गर्दा केबाट उच्चारण हुन्छ भने नाकबाट उच्चारण हुन्छ। पार्श्विक व्यञ्जन। पार्श्विक व्यञ्जन कसलाई भनिन्छ? पार्श्विक व्यञ्जनभित्र के के पर्दछन् भन्ने कुराले यस प्रकार छ। ध्वनि उच्चारण गर्दा जिब्राको टुप्पाले दन्तमूलमा धक्का दिँदै दुवै छेउबाट निस्किने ध्वनिलाई पार्श्विक व्यञ्जन भनिन्छ। ध्वनि उच्चारण गर्दा जिब्राको टुप्पाले दन्तमूलमा धक्का दिँदै दुवै छेउबाट निस्किने ध्वनिलाई पार्श्विक व्यञ्जन भनिन्छ। पार्श्विक व्यञ्जनभित्र के पर्दछ? जस्तै ल, ल भने पार्श्विक व्यञ्जनभित्र पर्दछ। 3 नम्बरतिर व्यञ्जन वर्णको वर्गीकरणमा 3 नम्बरतिर लम्किँदैछौँ। 3 नम्बर छ घोषत्वको आधारमा। घोषत्वको आधारमा हामी पहिला थियौँ उच्चारणको आधारमा, दोस्रो पायौँ प्रयत्नको आधारमा र तेस्रो पाउँदैछौँ घोषत्वको आधारमा। घोषत्वको आधारमा नेपाली व्यञ्जनहरू कतिवटा छन् भन्ने कुरा हामी हजुरहरू सामु पस्किरहेका छौँ। नेपाली घोषत्वको आधारमा व्यञ्जनहरू दुई किसिमका पाइन्छन्। नेपाली घोषत्वको नेपाली विषयमा, नेपाली व्याकरणमा, नेपाली भाषामा घोषत्वको आधारमा व्यञ्जनहरू दुई किसिमका छन् भनेर मानिन्छ। ती के के हुन् त? घोष व्यञ्जन। घोष व्यञ्जन। घोष व्यञ्जन भनेको के हो र यसमा के के पर्दछन्? स्वरतन्त्री नजिक हुँदाखेरि कम्पन पैदा भएर उच्चारित हुने व्यञ्जनलाई घोष व्यञ्जन भनिन्छ। हजुरहरूको लागि फेरि दोहोऱ्याएँ, स्वरतन्त्री नजिक हुँदाखेरि कम्पन पैदा भएर उच्चारित हुने व्यञ्जनलाई घोष व्यञ्जन भनिन्छ। घोष व्यञ्जनभित्र चाहिँ के के पर्दछन् हेरौँ यसरी। ग, ज, ड, द, ब, घ, झ, ड, ध, भ, ङ, न, म, य, र, ल, ब, ह। घोष व्यञ्जनहरू यस प्रकारका छन्। दोस्रो नम्बरतिर लम्किँदैछौँ। ख नम्बर अघोष व्यञ्जन। अघोष व्यञ्जन कसलाई भनिन्छ? स्वरतन्त्री टाढा भएर कम्पन पैदा नहुने व्यञ्जनलाई अघोष व्यञ्जन भनिन्छ। फेरि दोहोऱ्याएँ, स्वरतन्त्री टाढा भएर कम्पन पैदा नहुने व्यञ्जनलाई अघोष व्यञ्जन भनिन्छ। जस्तै क, ख, च, छ, ट, ठ, त, थ, प, फ, स, यी हुन् अघोष व्यञ्जनभित्र पर्दछन्। हामी नेपाली व्यञ्जनको वर्गीकरणहरू आलोचना हजुरहरूको सामु गरिरहेका छौँ। अब अन्तिम 4 नम्बरमा के छ भने प्राणत्वको आधारमा हामीले पहिलो गऱ्यौँ उच्चारणको आधारमा, दोस्रो गऱ्यौँ प्रयत्नको आधारमा, तेस्रो गऱ्यौँ घोषत्वको आधारमा र चौथो छ प्राणत्वको आधारमा। नेपाली भाषामा प्राणत्वको आधारमा व्यञ्जनहरू दुई किसिमका पाइन्छन्। नेपाली भाषामा प्राणत्वको आधारमा व्यञ्जनहरू दुई किसिमका पाइन्छन्। ती के हुन् भन्दाखेरि अल्पप्राण व्यञ्जन र महाप्राण व्यञ्जन। अल्पप्राण व्यञ्जन के हो र यसमा के के पर्दछन्, आउँ हामी हजुरहरू सामु पस्किरहेका छौँ। क नम्बर अल्पप्राण व्यञ्जन। वायुको प्रवाह कम भएर उच्चारित हुने व्यञ्जनलाई अल्पप्राण व्यञ्जन भनिन्छ। वायुको प्रवाह कम भएर उच्चारित हुने व्यञ्जनलाई अल्पप्राण व्यञ्जन भनिन्छ। जस्तै क, च, ट, थ, प, प, ग, ड, द, ब, ङ, न, म, य, र, ल, व। जुन वर्णहरू उच्चारण गर्दा वायुको प्रवाह कम हुन्छ तिनै हो अल्पप्राण। अल्प भनेको कम हो, हामी सबै जान्दछौँ। अल्पप्राण व्यञ्जन भनेको वायुको प्रवाह कम भएर उच्चारित हुने व्यञ्जनलाई नै अल्पप्राण व्यञ्जन भनिन्छ। ख नम्बरतिर लम्क्यौँ। महाप्राण व्यञ्जन। महाप्राण व्यञ्जन चाहिँ के हो? वायुको प्रवाह धेरै भई उच्चारित हुने व्यञ्जनलाई महाप्राण व्यञ्जन भनिन्छ। वायुको प्रवाह धेरै भई उच्चारित हुने व्यञ्जनलाई महाप्राण व्यञ्जन भनिन्छ। हजुरहरूको लागि फेरि दोहोऱ्याएँ, वायुको प्रवाह धेरै भई उच्चारित हुने व्यञ्जनलाई महाप्राण व्यञ्जन भनिन्छ। जस्तै महाप्राण व्यञ्जनभित्र के के पर्छन्? ख, छ, ठ, थ, फ, घ, छ, झ, ठ, ड, ध, भ, स, ह, यी सबै महाप्राण व्यञ्जनभित्र पर्दछन्। Thank you. आज हामीले हजुरहरू सामु रस र रसवर्ण र व्यञ्जन वर्णको सामूहिक ज्ञान, प्राथमिक ज्ञान हजुरहरू सामु दिन सक्षम भएका छौँ। हजुरहरूले धेरै सपोर्ट गर्नुहुन्छ र यस च्यानललाई अघि सार्नुहुन्छ भन्ने आशा राख्दै हजुरलाई भिडियो मन परे लाइक गरिदिनुहुन्छ र सेयर पनि गर्नुहुन्छ। आजको हाम्रो प्राथमिक ज्ञान, छोटो ज्ञान, रसवर्ण स्वरवर्ण पनि भनिन्छ, रसवर्ण र व्यञ्जन वर्णको प्राथमिक ज्ञान दिनु थियो। धन्यवाद। हजुरहरूले हेर्दै हुनुहुन्छ स्टडी, मेरो आफ्नो दाजु आफ्नो भाइको च्यानल स्टडी।